को हुन् पोखरा विमानस्थलमा ब्रह्मलुट मचाउनेहरू? 21 भ्रष्टको सूची सार्वजनिक, अब जेल जाने कि विदेश? जेलमै सडाउने बालेन सरकारको आन्तरिक तयारी। नेपालमा विकास र राष्ट्रिय गौरव जस्ता शब्दहरू अब आम नागरिकका लागि आशाका किरण रहेनन्, बरु यी शब्दहरू त सिंहदरबारका वातानुकूलित कोठादेखि आयोजनाका साइट कार्यालयसम्म जरा गाडेर बसेका बिचौलिया, भ्रष्ट कर्मचारी र तिनका राजनैतिक आकाहरूका लागि ब्रह्मलुट मचाउने वैधानिक लाइसेन्स बनिसकेका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको क्रममा भएको भनिएको झन्डै आधा अर्बको भ्रष्टाचार र त्यसमा मुछिएका पूर्व सचिव अर्जुन कुमार अधिकारी, तीन तीनजना पूर्व महानिर्देशक सहित 21 जना विरुद्ध अख्तियारले दायर गरेको मुद्दाले नेपालको विकास निर्माणमा हुने डरलाग्दो सेटिङ र संस्थागत डकैतीको नाङ्गो तस्बिर सार्वजनिक गरेको छ। झन्डै 22 अर्बको चिनिया ऋणमा बनेको यो विमानस्थल आज देशको अर्थतन्त्रलाई नै निल्ने सेतो हात्ती मात्रै बनेको छैन, यो त देशका उच्च पदस्थ कर्मचारी र ठेकेदार मिलेर राज्यको ढुकुटीमा कसरी डकैती गर्छन् र सिङ्गो देशलाई कसरी वैदेशिक ऋणको पासोमा धकेल्छन् भन्ने कुराको ज्वलन्त र घिनलाग्दो स्मारक बनेर उभिएको छ। एउटा सचिव र महानिर्देशक तहको कर्मचारी जसले राज्यको ढुकुटीको कदर गर्दै राष्ट्रिय हितको रक्षा गर्नुपर्ने हो, उनीहरूले नै विदेशी ठेकेदारसँग मिलोमतो गरेर कमिसनको चुकुल खोल्ने र देशलाई भट्खालोमा हाल्ने निर्लज्ज रूपमा सक्रिय हुनु यो देशकै लागि लज्जाको विषय हो। पोखरा विमानस्थलमा भएको यो महाघोटाला केवल एउटा आयोजनाको मात्रै कथा होइन, यो त नेपालको हरेक ठुला पूर्वाधार आयोजनाहरूको भित्री र वास्तविक चित्र हो। यहाँ विकासको जग ढुङ्गा, माटो र सिमेन्टले होइन, कमिसन र भ्रष्टाचारको सेटिङले हालिन्छ। यो प्रकरणमा बाहिर आएको 46,10,39,943 रुपियाँको बिगो त एउटा सानो हाँगो मात्रै हो। यसको मुख्य जरा त चिनिया कम्पनी CMC को सम्झौता र त्यसपछिका हरेक प्राविधिक निर्णयहरूमा लुकेको छ। इन्जिनियरिङ मापदण्डलाई लत्याएर केवल कागजी प्रगति देखाउँदै अरबको भुक्तानी दिने, नभएको कामको पनि भएको भनी मूल्याङ्कन गर्ने र गुणस्तरहीन सामग्रीको प्रयोगलाई आँखा चिम्लेर सदर गर्ने यी 21 जना अपराधीहरू हुन्, जसले पोखराको भविष्य र देशको अर्थतन्त्रमाथि गम्भीर खेलवाड गरेका छन्। निर्माणका क्रममा रनवेदेखि टर्मिनल भवनसम्मको गुणस्तरमा सम्झौता गरिनु र परामर्शदाताको रिपोर्टलाई दराजमा थन्क्याएर ठेकेदारको स्वार्थ सिद्ध गर्नुले के पुष्टि गर्छ भने यहाँका हाकिमहरूलाई देशको ऋणभन्दा बढी आफ्नो खल्तीमा आउने कमिसनको चिन्ता थियो। सबैभन्दा उद्वेग लाग्दो कुरा त के छ भने यसमा भ्रष्ट कर्मचारी र ठेकेदारलाई निर्मम कारबाही गर्नुको साटो राज्य नै उनीहरूको संरक्षकको ढाल बनेर उभिन्छ। कानुनलाई गरिब र पहुँचविहीनहरूका लागि मात्रै बनाइएको हतियार जस्तो गरी प्रयोग गरिन्छ, जबकि पहुँचवाला र पैसाको बिटो बुझाउन सक्नेहरूका लागि कानुनका छिद्रहरू सधैँ खुल्ला राखिन्छन्। संसदमा पुगेका सांसदहरू नै आफै ठेकेदार हुने र तिनीहरूले नै आफू अनुकूल सार्वजनिक खरिद ऐन पटक पटक संशोधन गरेर लुटतन्त्रलाई वैधानिकता दिने खेल यहाँ खुलेआम चल्छ। एउटा भ्रष्ट कर्मचारी समातियो भने उसलाई जोगाउन राजनीतिक दलका नेताहरूको लाइन लाग्छ र कारबाहीको सट्टा उसलाई अझ आकर्षक कमाउ अड्डामा पुर्याइन्छ। सत्ता र शक्तिको आडमा बसेर देश लुट्ने यी माफियाहरूलाई न त अदालतको डर छ न अख्तियारको, किनभने उनीहरूलाई राम्ररी थाहा छ सेटिङ मिलाएपछि, यहाँ कमिसनको भागबन्डा पुर्याएपछि जे पनि सम्भव छ। पोखरा विमानस्थलको यो 46 करोडको भ्रष्टाचार केवल 21 जना कर्मचारीको मात्रै निर्णय पक्कै थिएन। यसको पछाडि तत्कालीन मन्त्रीहरू र राजनीतिक नेतृत्वको कडा संरक्षण थियो, जसलाई अहिले पनि जोगाउने प्रपञ्च रचिएको छ। यही चरम निराशा, संस्थागत भ्रष्टाचार र राज्य संयन्त्रको पूर्ण असफलताको बीचबाट अब नेपाली जनताले नयाँ र निर्मम विकल्पको खोजी गरिसकेका छन्। पुराना दल र तिनका सिन्डिकेटबाट वाक्क भएका जनताहरूले फागुन 21 को निर्वाचनबाट एउटा शङ्खघोष गरे, जो अबको केही दिनमा बालेन सरकार बन्दैछ। काठमाडौँमा जसरी अवैध संरचनामाथि डोजर चल्दै थियो, अब सिंहदरबारका फाइलहरूमा पनि लुकेका भ्रष्टाचारका सेटिङहरूमाथि त्यस्तै निर्मम डोजर चल्न आवश्यक छ। अब आउने नयाँ बालेन सरकारले परम्परागत राजनीतिको झोलेपन र सम्झौताको संस्कारलाई त्यागेर यी भ्रष्टाचारीहरूमाथि कठोर प्रहार गर्नुपर्छ। पोखरा विमानस्थल प्रकरणमा नाम मुछिएका मात्रै होइन, यसको पर्दा पछाडि बसेर अरबौंको कमिसन डकार्ने तत्कालीन मन्त्री र प्रभावशाली नेताहरूलाई समेत सडकमा ल्याएर कटघरामा उभ्याउने हिम्मत नयाँ नेतृत्वले देखाउनुपर्छ। अबको सरकारले गर्ने कारवाही केवल जागिरबाट बर्खास्त गर्ने वा सामान्य जरिवाना तिराउने खालको झारा टार्ने प्रकृतिको हुनु हुँदैन। देशलाई वैदेशिक ऋणको भारी बोकाएर आफ्ना सन्तानहरूलाई विदेशसम्म मोजमस्ती गराउने यी भ्रष्ट कर्मचारी र नेताहरूको सम्पूर्ण चल अचल सम्पत्ति राष्ट्रियकरण गरिनुपर्छ। भ्रष्टाचार प्रमाणित भएकाहरूको राहदानी जफत गरी उनीहरूलाई आजीवन कुनै पनि सार्वजनिक पदमा बस्न अयोग्य घोषित गर्नुपर्छ। कानुन संशोधन गरेरै भए पनि भ्रष्टाचारको मुद्दामा कहिल्यै हदम्याद नलाग्ने व्यवस्था ल्याइनुपर्छ र यस्ता जघन्य आर्थिक अपराधमा संलग्नहरूलाई देशद्रोह सरहको सजाय हुने कानुनी प्रबन्ध मिलाइनुपर्छ। मन्त्री परिषदका नीतिगत निर्णयहरू पनि अख्तियारले सिधै छानबिन गर्न पाउने गरी तत्काल कानुन परिवर्तन गरिनुपर्छ, ताकि नीतिगत र क्याबिनेट निर्णयको आवरणमा हुने महाडकैतीको सदाका लागि अन्त्य होस्। अब सिंहदरबारमा फाइल अट्काएर कमिसनको बार्गेनिङ गर्ने र जनताको रगत पसिनामा रजाई गर्ने हरेक कर्मचारीको हातमा हतगडी लाग्नुपर्छ। ठेक्का लिएर वर्षौंसम्म काम अलपत्र पार्ने र गुणस्तरहीन काम गरेर देशलाई ठग्ने ठेकेदारहरूको व्यक्तिगत सम्पत्तिबाटै राज्यलाई भएको क्षतिपूर्ति भराउने आँट अबको नयाँ सरकारले गर्नुपर्छ। पोखरा विमानस्थल प्रकरणले दिएको पाठ यही हो कि जबसम्म ठुला माछा र सेता कमिजभित्र लुकेका काला अनुहारहरूलाई नाङ्गे झार पारिँदैन तबसम्म नेपालमा विकासको नाममा विनाश र समृद्धिको नाममा लुटतन्त्र चलि नै रहन्छ। अबको नयाँ नेतृत्वले कुनै पनि राजनैतिक दबावलाई लत्याउँदै देश लुट्ने यी नाइकेहरूलाई ठेगान लगाउनै पर्छ। नागरिकले तिरेको कर र देशको नाममा तिराइएको ऋणमा मोज मस्ती गर्नेहरूलाई अब कानुनको कटघरामा उभ्याएर डोजर न्याय नदिएसम्म यो देशले कहिल्यै काँचुली फेर्नेवाला छैन।
नेपालकै नम्बर 1 सोफा ब्रान्ड अब कैलालीको अत्तरियामा।
देशभर 8 स्थानबाट हजारौं ग्राहकको भरोसा जितिसकेको सोफा हब अब तपाईँको सहरमा पनि।
अब पाउनुहोस् काठमाडौँकै मूल्य र गुणस्तरमा तपाईँको मनपर्ने सोफा र फर्निचर।
10 वर्षको वारेन्टी,
घरमै सेवा, फ्री डेलिभरी,
सर्वसुलभ मूल्य,
जस्तो घर र कोठा त्यस्तै सोफा र फर्निचर। अत्तरिया चोकबाट महेन्द्रनगर रोडतर्फ 200 मिटर अघि ज्योति विकास ब्याङ्कको पछाडि।
आजै सम्पर्क गर्नुहोस् र ओपनिङ अफरको फाइदा उठाउनुहोस्।
सोफा हब, विश्वासको प्रतीक, सजावटको शान।
सोफा हब धनगढी, सुदूरपश्चिमकै लागि।
तपाईँ धनगढीमा मात्र नभएर काठमाडौँकै गोठाटार, सामाखुसी र कलङ्कीमा यी नम्बरबाट कन्ट्याक्ट गरी सामान लिन सक्नुहुनेछ।
हामी नेपालगञ्ज, चितवन, पोखरा र बिर्तामोड झापाबाट पनि उस्तै सेवा सुविधा दिइरहेका छौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।